90 103 हजुर।
खै बजारमा है, बजार पिजी चोकमा होइन त, बिबी कि पिजी?
मास्क तिम्रो गोजीमा थियो।
त्यसरी 3 थान
30 30 30।
नभए त हिजो रातिको बराबर हामी यहाँहरूलाई बिहानै दिन्थ्यौँ।
ए अहिले भर्खर सर्या हो यो?
हो, एक महिनै कति मात्रै होइन, हामी मुख्य चाहन्थ्यौँ विक्रेतासँग पुग्नु।
हो?
हामीले तत्काल इन्फर्मेसन लियौँ, हामीले अपरेसन गऱ्यौँ। अपरेसन गर्दा त्यो बोक्से त्रियुगा नगरपालिका बोक्से घर भई बजार बिपी चोक नजिक डेरा गरी बस्ने वर्ष 30 को पेशल घिमिरे को डेरामा हामी पुग्न सफल भयौँ। त्यसबेला हाम्रो डिएसपी साहब र इन्सपेक्टर साहबकै कमान्डमा हामीले टोली पठाएका थियौँ। हामी डेरामा पुग्ने बित्तिकै इन्सपेक्टर भनेर चिन्ने बित्तिकै पेशल घिमिरेसँग हाम्रो लाप्पा पर्यो र उसले प्रहरी आयो भन्ने बित्तिकै यो सबै यो झोलाका सबै लागु औषध नष्ट गर्न सकिन्छ भनेर यसैले हातैले मराक मुरुक गरेर सबै फालिदियो उसको ओछ्यानमै। र त्यो क्रममा 16 थान विभिन्न औषधिको 16 थान चाहिँ फुट्यो, उसको बेडमै जम्मै औषधिहरू पोखियो र हामीले सहित 87 थान साबुत, त्यही तिनवटाको सेट 87 थान हामीले बरामद गर्न सक्यौँ भने यो कसरी पुग्यौँ त भन्दा अघि जुन अर्जुन चौधरी पक्राउ गरेको थियो उसले कहाँबाट किन विजय विकले 1000 रुपियाँ दिएर किन्न पठाएको भन्ने इन्फर्मेसन अनुसार हामीले घिमिरेको मोबाइललाई हामीले आउँछ र भन्ने हामीले इन्सपेक्टर साहबकै एकदम क्लोज निगरानीमा उसलाई नै फोन राख्न दिएर हामीले फोन वाच गऱ्यौँ।
आउँछु म घर, 15-20 मिनटमा घर आउँछु म। ल ल, आइज घरमा आइहाल।
तत्कालै विजय विकले म यहाँ छु, सामान किन ल्याइनस् भन्ने किसिमको कन्भर्सेसन भएर हामीले तत्कालै विजय विकलाई पनि हामीले यो पेशल घिमिरेलाई समातिसकेपछि विजय विकलाई पनि हामीले समात्यौँ, जसले किन्न सुरुमा किन्न पठायो। अहिलेसम्मको हाम्रो अनुसन्धानबाट देखिएको छ उसमा धेरै युज गर्ने व्यक्तिहरूको सम्पर्क नम्बर छ। त्यो आधारमा सामान ल्याइदिए, मलाई सामान चाहियो भन्ने केही मान्छेहरू पनि हामीले नियन्त्रणका प्रयास गरेका छौँ। तर सेवनकर्तालाई भन्दा अझ हामीले उसको हिजो राम्रो एउटा इन्फर्मेसन सिराबाटै इन्डियाबाटै एकजना साथीले सामान ल्याइदिँदैछ भन्ने थाहा पाएपछि हामीले उसैलाई फोन गर्न लगाएर सामान ल्याइदिए भन्ने किसिमको कुरा भएपछि उनीहरूको कन्भर्सेसन मिल्यो र अहिले हामीले लगभग 3 बजे सामान ल्याउँदा ल्याउँदै यो लाहान बस्ने वर्ष 19 को राजकुमार यादवलाई 25 सेट 75 थान र 430 रुपियाँ नगदसहित ल्याउँदा ल्याउँदै उसको डेरामा पुग्नै लाग्दा डेराको अगाडिबाट हामीले यो 75 थान 25 सेट हो यो तिनवटाको एक सेट हुनाले 25 होइन 75 एम्पल सकेपछि अब यो च्यानलबाट अब हामी अरू ठाउँमा पनि पुग्छौँ, कतिसँग पुग्छौँ। अब जहाँसम्म लाग्छ यस्तै। अब यो च्यानल भत्काएपछि अहिले केही यो चाहिँ ठुलो च्यानल हो, अहिले हामीले भेट्न सकेका थिएनौँ। अहिले चाहिँ यो चाहिँ एकदम ठुलो च्यानल हो। र सामान ल्याइदिए, सामान लिन कहाँ आउँ भनेर फोन गरेका फोन कलहरू धेरै छन् हामीसित। त्यो आधारमा यो चाहिँ एकदम ठुलो कारोबार भएको हामीले हाम्रो अनुसन्धानबाट भेटिएको छ। र अब केही अलिकति कम हुन्छ कि यस्तै अर्को तयार नभइन्जेल हामीले त्यो आशा गरेका छौँ। राखेर ल्याएको अवस्थामा हामीले भेट्यौँ। र यो पेन्टी कस्तो अवस्थामा भने यो भित्र राखिसके यो बस्न सक्दैन। यो कुनै एउटा कुन सिटी सफारीको म्याजिकको सहचालक जस्तो बनेर ढोकामा उभिएर आएर ल्याएको भन्ने हामी बस्यो कि सबै फुट्छ। ऊ उहाँदेखि नै उठी उठी लिएर आएको यो सबै। अब प्रहरीको चेकिङ कडा छ भनेर उसले नयाँ जुक्ति कट्टुभित्र पेन्टीभित्र राखेको अवस्थामा हामीले बरामद गऱ्यौँ। अनि त्यसमा नै सोचेको छु, कटारीको डिएस साहबलाई मैले स्ट्रिक्टली भनेको छु, बेलटारमा पनि इन्सपेक्टर साहबलाई पनि भनेको छु मैले। अस्ति यता बेलटारको नगरपालिका अध्यक्षज्यूसँग पनि यो समयमा यो विषयमा कुरा गरेको छु। कटारीमा पनि त्यहाँको स्थानीय सबै सरकार निकायसँग बसेर कुरा गरेको छु। हामी त्यसलाई त्यता पनि अलिकति स्ट्रिक्टली जान्छौँ। अनि हाम्रो फेरि मेहनत त हामी बसुन्जेल सधैँ गर्नु पऱ्यो नि, हाम्रो कामै त्यही हो। हामी सेलाए त फेरि उम्रिहाल्छ।
भनेपछि अहिलेको जुन एकजना चाहिँ मेन लिडरै सप्लायर।
अहिले हाम्रोको अनुसन्धानमा अहिलेसम्म चाहिँ लिडरै हो यहाँको। अनि आफ्नो छिमेक, आफ्नो बाल बच्चा कोही कुलतमा बिग्रिएको छ अथवा अस्वाभाविक व्यवहार देखाउँछन् भने अभिभावकले अथवा छिमेकीले हामीलाई खबर गरिदिनु भयो भने हामी त्यसलाई निगरानी गरेर कसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ त्यस पक्षमा हामी लाग्छौँ। त्यसैले सबैभन्दा ठुलो कुरा भनेको इन्फर्मेसन हो। हामीलाई इन्फर्मेसन सेयर गरिदिनु भयो भने यसलाई न्यूनीकरण गर्नमा धेरै महत्त्वपूर्ण भूमिका।